हाउस फर अल योजना अन्तर्गत कालेबुङ नगरपालिकाद्वारा 17 नम्बर वार्ड अन्तर्गत 3 जना लाभार्थीहरूलाई घर हस्तान्तरण गरेको छ। उक्त विषयमा कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान साथै नगर पार्षद इन्द्र गजमेरले जानकारी दिएका छन् भने लाभार्थी अमर शर्माले नगरपालिकाप्रति कृतज्ञता प्रकट गरेका छन्।
विशेष गरी यो 17-18 को स्किम हो र हाउस फर अलको जुन चाहिँ परियोजना अनुसार हामीले 300वटा यसमा फर्स्ट पहिलो चरणमा पाएको थियौँ र 17 नम्बर वार्डमा आज हामीले 3टा घरलाई यसरी हस्तान्तरण गरेको छौँ। किनभने अफिसियली यसलाई बेनिफिसियरीको घरमा गएर हेरेर त्यहाँदेखि कुन ढाँचामा बनाएको छ, कस्तो प्रकारले बनायो, त्यो राम्रोसँगले हेर्ने हुनाले गर्दाखेरि आज हामीले जुन प्रकारले 17 नम्बर वार्डमा हाम्रो सम्बन्धित पार्षद इन्द्र गजमेरज्यूको अगुवाईमा जसरी आएर हामीले हेऱ्यौँ र हामीले फुल्ली सेटिस्फ्याक्सन हामीले पाएको छौँ र बेनिफिसियरीले पनि जुन प्रकारले सरकारी सहुलियत पाएको जुन चाहिँ राशि छ त्यसलाई एकदमै 101% उहाँले युटिलाइज गरेको छ। साथसाथमा उहाँको आफ्नो कन्ट्रिब्युसन पनि अझै लगानी गरेर घरलाई एकदमै राम्रो ढाँचामा बनाएकोमा हामी जतिजना पनि बेनिफिसियरी हुनुहुन्छ उहाँ सम्पूर्णलाई पनि बधाई दिन चाहन्छु। साथसाथमा हाम्रो नगर पार्षद इन्द्रज्यूलाई पनि धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु।
18-19मा कतिवटा अझै घरहरू आएको होला?
17-18मा 300वटा भन्ने चाहिँ 18-19कोमा हामीले सेकेन्ड चरणको पनि घर हामीले थालिसकेको छौँ। जस्तो गरेर 20 नम्बर वार्ड, 4 नम्बर वार्ड र 18 नम्बर वार्डमा घर त्यस दोस्रो चरणको पनि स्टार्ट भइसकेको छ। त्यसमा पनि 300वटा छ भनेदेखि 19-20को परियोजना अनुसार चाहिँ स्किममा चाहिँ हामीले 650जनाको नाम एप्रुभल पाइसकेको छौँ र उहाँबाट एउटा हामीलाई एलोटमेन्ट आउने साथ हामीले त्यो 650वटा पनि गर्छौँ भनेदेखि 20 महिनाको अन्तरालमा हामीले 1250वटा घर बनाउनु चाहिँ नगरपालिका एउटा सक्षम भएको छ।
जो वार्ड नम्बर 17 अन्तर्गत जुन चाहिँ एचएफएको हाम्रो फर्स्ट फेजको 17-18को जुन चाहिँ स्किम थियो, त्यस स्किम मार्फत हाम्रो वार्ड नम्बर 17मा 10वटा घर स्याङ्सन भएको थियो। त्यसमध्येमा दुईवटा घर हामीले माथि दुर्पिनमा अस्ति नै 2-3 महिना अगाडि नै हामीले बेनिफिसियरीलाई हस्तान्तरण गरिसकेका छौँ। र आज चाहिँ तिनवटा घर क्रमैले सङ्गीता रोका, प्रवीण छेत्री अनि भाइ अमर शर्माको तिनवटा घर जुन चाहिँ तपाईँले देख्नुभयो कम्प्लिट भएर राम्रोसँगले घर बनाएको छ। आज हामीले बकाइदा विशेष हाम्रा म्युनिसिपल चेयरम्यान श्री रवि प्रधानज्यू, साथमा हाम्रा छिमेकी वार्डका श्रद्धेय दिदी मुन्ना लामाज्यू अनि हाम्रा सम्पूर्ण भाइहरू यहाँ कृष्ण भाइहरू, जियो ट्यागिङ गर्ने भाइहरू यहाँ आउनुभएको छ। यहाँ मिडिया कर्मीका दाजुभाइहरू हुनुहुन्छ र सबैको सामने हामीले यहाँ गाउँले पक्षबाट पनि हुनुहुन्छ, सबैको सामने हामीले तिनवटा घरलाई बकाइदा एउटा म्युनिसिपालिटीको एउटा एचएफएको रुल्स मुताबिक हामीले ह्यान्डओभर गऱ्यौँ र एउटा उहाँहरूलाई जुन चाहिँ कागजी एउटा हस्तान्तरण गर्नुपर्ने थियो त्यो पनि हामीले गऱ्यौँ। र विशेष म आज यसरी घर यी बेनिफिसियरीहरूलाई यसरी प्रदान गर्नु पाएकोमा म आफैलाई एउटा खुसी लागिरहेको छ, किनभने योभन्दा पहिले यसरी हामीले यतिको राम्रो घरहरू बनाएर दिन सकेका थिएनौँ। र विशेष म धन्यवाद हाम्रो नगर अध्यक्ष श्रीमान रवि प्रधानज्यूलाई दिन चाहन्छु, किन उहाँको अथक प्रयासले एउटा कुशल नेतृत्वले गर्दाखेरि उहाँले धेरै मात्रामा कालेबुङ नगरपालिकामा यो एचएफएको स्किमहरू उहाँहरूले ल्याउनु भयो। फर्स्ट फेजमा आयो, सेकेन्ड फेजको पनि घरहरू अब हाम्रो सुरु हुनु गइरहेको छ। थर्ड फेजको लागि पनि हाम्रो अलमोस्ट 650वटा घरको कागजहरू गइसकेको छ र उहाँको असल प्रयासले गर्दा आज हाम्रो गाउँका वार्डका गरिब दुखी जनताहरूले यसरी घर पाउनु सक्षम बनिरहेछ। त्यसको निम्ति म नगर अध्यक्ष महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष यी जो बेनिफिसियरीहरू आज 3जना बेनिफिसियरी प्रवीण छेत्री, सङ्गीता रोका अनि जो अमर शर्मा यहाँ भाइ हुनुहुन्छ, 3जना बेनिफिसियरीलाई यसरी घर प्राप्त भएको उहाँको घर यसरी कम्प्लिट भएर उहाँलाई हस्तान्तरण गरियो। त्यसको निम्ति उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु नगरपालिकाको पक्षबाट, साथसाथै म नगर पार्षदको पक्षबाट उहाँलाई बधाई दिन चाहन्छु। अझै अब जम्मा 5वटा घरको चाहिँ मेरो अब अस्तिकोसँग मिलाएर 5वटा घरको भयो। अब 5वटा घर अलमोस्ट 90देखि 95% कम्प्लिट भइसकेको छ। अलिकति रङ पचेराहरू गर्नु बाँकी छ र त्यो पनि कम्प्लिट भएपछि म सबै चाँडै नै सायद यो तिहारको पछाडि हस्तान्तरण गर्ने पक्षमा छु। र विशेष अब 18-19को जुन चाहिँ तपाईँको सेकेन्ड फेजको स्किमहरू पनि 13-14वटा घर मेरो वार्डमा अलरेडी पास भइसकेको छ, स्याङ्सन भएछ, जसको जियो ट्यागिङ पनि भइसकेको छ र त्यो पनि अब चाँडै 2-3वटा घर त सुरु पनि भइसक्यो, अरू घर पनि चाँडै सुरु हुन्छ। र यसैले नै म जति पनि बेनिफिसियरीहरूलाई म एउटा के भन्न चाहन्छु भने उहाँहरूले पनि यसरी एउटा मेहनत गरेर एउटा जुन चाहिँ एचएफएको स्किम एउटा सरकारबाट पाएको सहुलियतलाई सही ढङ्गमा उपयोग गरेर राम्रोसँगले घरहरू बनाइदिने निवेदन गर्न चाहन्छु। अनि
थियो हो। त्यसले पहिला चाहिँ च्यादरको घर थियो, टाढे घर थियो हो। त्यसले गर्दा मैले बिस्तारै बिस्तारै यो तल्लो तल्ला चाहिँ मैले बनाएँ। त्यहाँदेखि माथि चाहिँ तपाईँहरूले दिनुभयो, यो मैले माथि चाहिँ तपाईँहरू आशीर्वादले चाहिँ मैले माथि चाहिँ बनाएको। अनि म एकदम खुसी नै छु, आयो हो। अनि मैले राम्रोसँगले बनाएँ। अन्त जियो ट्यागिङ गर्नु थियो, तपाईँहरू आइदिनु भयो, गरिदिनु भयो, त्यसमा धन्यवाद छ तपाईँलाई। मेरो अमर शर्मा। अमर शर्मा।